धरान उपमहानगरपालिकाभित्र बसेको बिमितले, बिमा गर्ने मान्छेले इटहरी अथवा इनरुवा गएर उपचार गराउने अनि त्यहाँबाट चाहिँ वी.पी अस्पताल जानु भनेर लेखिदियो भने मात्रै वी.पी अस्पतालमा आउने। के भन्न खोजेको? के अरे माथि हाम्रो अशोक राईको हुनु पर्यो होइन, सबै कुरा मेयरले गर्ने भने उहाँहरू किन चुनाव लडे? प्रश्न गर्न चाहन्छु, सबै कुरा मेयरले गर्ने हो भने होइन, यस्ता कुराहरूमा चुनाव किन लडेको? मलाई नै त्यो पद सबै दिइहाल्दा भइहाल्थ्यो होइन। दुई चारवटा पद लिएर बस्नु मिल्ने भने यहाँ चाहिँ नै होइन लगाएको हुन्छ नि प्रहरीले, खुकुरी तारा के के त्यस्तो लगाएर बस्छु म पनि। होइन भने काम गर्नु पर्यो नि त यस्तो कुराहरू हुँदाखेरि। अशोक दाई बोल्नु पर्यो होला, रमेश दाई बोल्नु पर्यो होला, विजय दाई बोल्नु पर्यो होला, होइन? नबस्ने नबोल्ने। त्यो वी.पी अस्पतालको जुन दादागिरी छ होइन, यो कसले चलाएको, कस्ता चाहिँ नि तपाईँको मान्छेहरूले चलाएको हो, यो विषयमा पनि अब खोज गर्नु जरुरी छ। धरान उपमहानगरपालिकाभित्र छ त्यो होइन, सबै मेरो भन्छ, कति सय बिघा अरे उसको अरे भन्छ। हुँदा हुँदा हाम्रो चाहिँ नि तपाईँको सिटी अस्पताल खोल्नुपर्ने हाम्रो पहिला राखेको पुरानो अस्पतालको जग्गासम्म लगिदियो होइन। अब यो छ, अब मैले त ठेका त लाउँला नि त, भोलि फेरि स्टे अर्डर जारी गरिदिन्छ। अनि त्यहाँ तरकारी बजार त बनाउन नसकिरहेको अवस्था छ, अस्पताल बनाउन सक्छु त उसको आफ्नो स्वामित्वमा लगिसकेको, रातारात भ्रष्टाचार गरेर चाहिँ नि लगिसकेको, रातारात षड्यन्त्र गरेर लगिसकेको जग्गा मैले अस्पताल बनाउन सक्छु? अब तपाईँले यसरी प्रश्न गर्दा तपाईँलाई मैले अघि पुलिस लगाएर घोक्रे ठ्याक गर्थेँ, त्यो कानुनै थियो।
त्यो फेर्नको लागि
सुन्नु न, त्यो कानुनै थियो। जुन कुराले जीवनको रक्षा गर्दैन, जुन कुराले जनताको सेवा सुविधालाई ग्यारेन्टी गर्दैन, जुन कुराले जनताको जीवनसँग खेलवाड गर्न खोज्छ, त्यस्तो कुराको म बर्खिलाप हो। त्यस्तो कुराको बर्खिलाप हुँदाखेरि मैले प्रक्रिया मिचेको, कानुन मिचेको ठहर्छ भने म कानुन मिचेकै सही ल, मिच्छु नै त्यस्तो कानुन चाहिँ।
हजुरको रोल नपुगेको हो कि हजुरलाई
यस्तो छ। अब यहाँ तपाईँलाई एउटा कुरा भन्छु म, राम्रो प्रश्न गर्नुभयो। हर्क साम्पाङ भन्ने मान्छे इमान्दार भएको कारणले गर्दा समस्या आएको कुरा बुझ्नुभयो नि। तपाईँ इमान्दार बन्नुहोस्, तपाईँ एक्लो हुनुहुन्छ। इमान्दार मान्छे है, सत्य बोल्ने मान्छे, राम्रो काम गर्छु, थितिको शासन चलाउँछु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न, घुस खान्न, घुस खान दिन्न, होइन, कमिसनको खेल हुँदैन, हुनु दिन्न भन्ने किसिमले चाहिँ नि अडान लिएको कारणले होइन, र काम गर्नुपर्छ भनेर चाहिँ काम गर्न खोजेको कारणले हर्क साम्पाङमा दुईटा समस्या छ होइन। ए बगायो है हामीलाई, ल है हजुर भन्नुहुन्छ, कराउनुहुन्छ, ए गयो भरे तपाईँको चाहिँ एउटा ढुङ्गा टिप्दा तिर तिर सिटी बजाउँदै आइपुग्छ वनको कार्यालय। यस्तो पनि हुन्छ। धेरै धेरै तपाईँको चाहिँ समस्या छ। सङ्घीय होइन
हजुरको त हिजो चुनावको एजेन्डा पनि थियो होइन सर यो?
थियो त, छ त भन्दैछु त, त्यहाँको सेनेट मेम्बर पनि हो म, बैठकै राख्दैन होइन। अनि 75-75 करोड पैसा रोकेर राखिदिइसकेपछि अस्पताल कसरी चलिरह होला फेरि? अब धरान उपमहानगरपालिकाको मेयरले त तपाईँको चाहिँ नि होइन त्यहाँनिर सेवा सुविधा पाउन सकिरहेको छैन भने एउटा बोल्न नसक्ने मान्छेले पाइरहेको होला त।
तर जुन आइसियुको कुरो भएछ, पार्टीगत रूपमा सिफारिस भयो भने त आइसियु तत्काल पाउँछ भन्ने कुरो पनि आइरहेछ। भनेपछि तपाईँ राजनीतिक दलको व्यक्ति नभएको कारणले त्यो पनि हुनसक्छ।
त्यो पनि होला, त्यो पनि व्यथिति होला, त्यो पनि व्यथिति होला होइन। संसारमा त के के छ के के छ नि, अलिअलि हामी पनि घुमेकै हो त्यहाँ होइन। तपाईँ बिरामी हुनुहुन्छ कि हुनुहुन्न भन्दा पेरियोडिकल्ली होइन तपाईँको चाहिँ सरकार घर घरमा पुगिराखेको देशहरू पनि देखाएको छौँ नि हामीले, छैन। संसारको सिको गर्ने भन्नुहुन्छ उहाँहरूले होइन। संसारको सिको गर्ने भन्दा संसार अनुसार पनि त चल्नु पर्यो। उहाँहरूले स्ट्यान्डर्ड के ल्याउँदै हुनुहुन्छ भने अमेरिकन स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड ल्याउँदै हुनुहुन्छ। अमेरिका र युरोप जस्तो बनाउनु भयो त उहाँहरूले देश होइन। यहाँ बिचरा एउटा होइन गरिब मान्छे बिराम हुन्छ, बिमा तपाईँको चाहिँ हुने खानेले, तपाईँको चाहिँ पैसा हुने मान्छेले गर्ने होला भयो भन्ने कुरा चाहिँ छैन। अनि अब वी.पी अस्पतालमा सेवा सुविधा बिमितले पाउँदैन भने त्यो अस्पताल होइन भौतिक रूपमा बिल्डिङ पो बोकेर नलगेको हो त, तर प्रशासनिक हिसाबले सेवागत हिसाबले त्यो बाहिर गइसकेपछि त होइन त्यसको अर्थ के रह्यो त? वी.पी अस्पताल सारेकै जस्तो भयो धरान जनताको लागि। त्यसले गर्दाखेरि यो खालको अन्याय हुन हामी दिँदैनौँ, एटलिस्ट म चाहिँ दिन्न, म चाहिँ दिन्न। अब चरणबद्ध तरिकाको हाम्रो आन्दोलन सुरु हुन्छ होइन, अब भइसक्यो भन्दा पनि हुन्छ। त्यो
स्वरूप चाहिँ के हो सर चरणबद्ध आन्दोलन?
चरणबद्ध तरिकाले अब तपाईँको चाहिँ नि त्यहाँ आवाजहरू उठ्छ, अब आवाजहरू उठ्छ, बिस्तारै जान्छ होइन, बिस्तारै जान्छ।
मेयर साहब, जस्तै अब एउटा धरान नगरपालिका पनि त कमजोरी छ नि त। अहिले नगर अस्पताल भइदिएको थियो भने
कस्तो कमजोरी छ? अब मैले तपाईँलाई अहिले भर्खर के भने, नगर अस्पताल बनाउने जग्गा चाहिँ उसले लगेर कहाँ बनाउने त? मैले खोजेको हो नि त बनाउनु, कहाँ छ त, कहाँ छ त, कहाँ?
त्यस्तो अन्यत्र ठाउँ पनि त जग्गा व्यवस्थापन गर्न सक्थ्यो होला नगरपालिकाले।
पहिलाको सिटी अस्पताल त्यहाँ हो भनेर हामीले बुझेका छौँ होइन। त्यो सिटी अस्पताल भन्नाले त्यहाँको त्यो तपाईँको छैन, त्यो हाम्रो माताहतको अस्पताल भनेर बुझेका छौँ। उहाँहरूले रातारात खोइ कसले गर्छ निर्णय होइन, उहाँहरूले लानु हो। उहाँहरूले जग्गा लगिसकेपछि मैले कहाँ बनाउने भने क्या, त्यो जग्गा तुरुन्त मलाई दियोस्, सुरु गर्छु म, यसपालिकै बजेटमा राखिदिन्छु पैसा। त्यसले गर्दाखेरि भएको ठाउँमा चाहिँ नगर्ने, अनि मैले कहाँ बनाउने भने कि र वी.पी. अस्पतालको जुन दादागिरी छ होइन, यो कसले चलाएको, कस्ता चाहिँ नि तपाईँको मान्छेहरूले चलाएको हो, यो विषयमा पनि अब खोज गर्नु जरुरी छ। धरान उपमहानगरपालिकाभित्र छ त्यो होइन, सबै मेरो भन्छ, कति सय बिघा अरे उसको अरे भन्छ। हुँदा हुँदा हाम्रो चाहिँ नि तपाईँको सिटी अस्पताल खोल्नुपर्ने हाम्रो पहिला राखेको पुरानो अस्पतालको जग्गासम्म लगिदियो होइन। अब यो छ, अब मैले त ठेका त लाउँला नि त, भोलि फेरि स्टे अर्डर जारी गरिदिन्छ, अनि त्यहाँ तरकारी बजार त बनाउन नसकिरहेको अवस्था छ, अस्पताल बनाउन सक्छु त उसको आफ्नो स्वामित्वमा लगिसकेको, रातारात भ्रष्टाचार गरेर चाहिँ नि लगिसकेको, रातारात षड्यन्त्र गरेर लगिसकेको जग्गामा मैले अस्पताल बनाउन सक्छु अब है? यसरी हुँदैन। र सम्पूर्ण न्यायप्रेमी होइन दाजुभाइ दिदीबहिनीहरूले कुरा बुझ्नु जरुरी छ। यो चाहिँ हुँदैन। त्यो दियोस् न, म सुरु गर्छु, यसपालि बजेट राखिदिन्छु म होइन, बजेट पनि बन्दैछ, दिइहालोस्, दिन्छ त। खालि नमस्ते गर्नु जानुपर्ने माथि को छ माथि, को हो त त्यो माथिको मान्छे चाहिँ? बडो चाहिँ नै ऊ लाग्छ क्या, तपाईँहरूसँग रिसाएको होइन है, फेरि पत्रकारसँग होइन। म त साँच्चै होला आन्दोलन गरेर आएको कि कहिले काहीँ त नि अब के गर्ने अब, खोइ अब यो जिम्मेवार कुर्सीमा बसेको छोरो मात्रै हो।
अघि तपाईँले भन्नुभयो भने बिमा कम्पनीले संसारभरि यस्तो प्रचलन छ भनियो, तर यस्तो कुराहरूमा चाहिँ संसारको चाहिँ सिको गर्नु हुँदो रहेछ। संसारमा भएको सङ्घीयतालाई चाहिँ उहाँहरूले सिको गरिएको देखिएन क्या।
देखिएन, यही त कुरा छ त होइन, यही कुरा त छ त,
तर सङ्घीयताको मोडलमा चाहिँ उहाँहरू जानु भएन। जति बेला पनि अरूको कुरा उहाँहरूको फ्लेभरमा हुँदाखेरि चाहिँ संसारको मात्र उदाहरण दिनुहुन्छ।
यही कुरा छ।
यसले के देखाउन खोजेको, के देखाउन चाहन्छ कि यसलाई अरूले आरोप लगाए जस्तै स्वास्थ्यमा पनि यस्ता माफियाहरू घुसिएको हो त?
त्यही देखिन्छ,
एमाले काङ्ग्रेसको जो सत्ता गठबन्धन छ यसले पक्का पनि जनताको शिक्षा स्वास्थ्यको लागि चाहिँ अब थप जटिलता बनाउन खोजिएको, वास्ता नगर्न खोजिएको।
त्यही देखिन्छ, त्यही देखिन्छ, त्यही देखिन्छ होइन। उहाँहरूले जुन तपाईँले भन्नुभयो होइन, गुड क्वेसन। अब के छ भने संसारको सिको गर्ने भन्नुहुन्छ उहाँहरूले होइन, संसारको सिको गर्ने भन्दा संसार अनुसार पनि त चल्नु पर्यो। उहाँहरूले स्ट्यान्डर्ड के ल्याउँदै हुनुहुन्छ भने अमेरिकन स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड ल्याउँदै हुनुहुन्छ। अमेरिका र युरोप जस्तो बनाउनु भयो त उहाँहरूले देश होइन। यहाँ बिचरा एउटा होइन गरिब मान्छे बिराम हुन्छ, बिमा तपाईँको चाहिँ हुने खानेले, तपाईँको चाहिँ पैसा हुने मान्छेले गर्ने होला, नहुने मान्छेले चाहिँ तपाईँको उपचार गराउन पाउने अधिकार यो देशमा रहने कि नरहने? अब कस्तो निर्णय गरेछ? धरान उपमहानगरपालिकाभित्र बसेको बिमितले, बिमा गर्ने मान्छेले इटहरी अथवा इनरुवा गएर उपचार गराउने, अनि त्यहाँबाट चाहिँ वी.पी. अस्पताल जानु भनेर लेखिदियो भने मात्रै वी.पी. अस्पतालमा आउने। के भन्न खोजेको? मैले अघि पनि भने नि, म हिजो हरेक व्यतिथि कराउने मान्छे हो, तर म यहाँ पदमा बसेको कारणले जथाभावी बोल्न नमिल्ने मेरो पदीय एउटा चाहिँ ऊ पनि छ है। त्यसले गर्दा मात्रै चाहिँ नि, नत्र भने म अब धेरै कुराहरू मैले चाहिँ नि के अरे हेरिराखेको छु, थुप्रो कुराहरू हेरिराखेको छु। र उहाँहरूले जुन निर्णय गर्नुभएको छ यो जनघाती होइन, एकदमै अन्यायपूर्ण निर्णय छ गरिब दुखीहरूको लागि। विशेष गरी स्वास्थ्य उपचार त निःशुल्क गर्नुपर्ने हो वास्तवमा भन्ने हो भने, तर त्यो नभएको कारणले बिमाको तपाईँको चाहिँ नि पोलिसी उहाँहरूले ल्याउनु, बिमाको पोलिसी ल्याइसकेपछि बिमाको पोलिसी अनुसार सरकारले चलाउनु पर्छ नि त होइन। अस्पताललाई हकार्यो, हाम्रो त होइन हजुर माथिको निर्णय भन्छ होइन। अनि माथि कुरा गर्यो संसारको स्ट्यान्डर्ड यस्तो छ भन्छ, त्यसको संसार देखाएर हुन्छ? नेपाल कस्तो बनाइराखेको छ मान्छेले होइन।
संसारमा त के के छ के के छ नि, अलिअलि हामी पनि घुमेकै हो त्यहाँ, होइन? तपाईँ बिरामी हुनुहुन्छ कि हुनुहुन्न भन्दा पेरियोडिकल्ली होइन तपाईँको चाहिँ सरकार घर घरमा पुगिराखेको देशहरू पनि देखाएको छौँ नि हामीले, छैन है? हाम्रो देशमा छ क्युमा लागेर बिचरा बस्नुपर्ने, जता हेऱ्यो व्यथिति, जता हेऱ्यो व्यथिति, त्यहाँ आइसियु कहिल्यै नपाउने, होइन? कहिलेकाहीँ मलाई पनि चाहिँ यसो गरिब दुखीले फोन गर्नुहुन्छ, मैले फोन गर्दासम्म पनि तपाईँको चाहिँ त्यहाँनिर होइन व्यथिति। अब धरान उपमहानगरपालिकाको मेयरले त तपाईँको चाहिँ होइन त्यहाँनिर सेवा सुविधा पाउन सकिरहेको छैन भने एउटा बोल्न नसक्ने मान्छेले पाइरहेको होला त।
तर जुन आइसियुको कुरो भएर पार्टीगत रूपमा सिफारिस भयो भने त आइसियु तत्काल पाउँछ भन्ने कुरो पनि आइरहेछ। भनेपछि तपाईँ राजनीतिक दलको व्यक्ति नभएको कारणले त्यो पनि हुनसक्छ।
त्यो पनि होला, त्यो पनि व्यथिति होला, त्यो पनि व्यथिति होला, होइन, त्यो पनि व्यथिति होला। त्यसले गर्दाखेरि हरेक व्यक्तिको स्वास्थ्यप्रतिको एउटा चाहिँ पहुँच र अधिकार सुनिश्चित हुन जरुरी छ, सुनिश्चित हुन जरुरी छ। अब त्यो बिमाको बोर्डको चाहिँ नि अघि निर्देशकसँग कुरा भयो है, यताको दुखेसो फेरि अर्कै छ। 75 करोड पैसा बिमा बोर्डले हामीले दिएकै छैन भन्छ डाइरेक्टर, होइन? अनि 75-75 करोड पैसा रोकेर राखिदिइसकेपछि अस्पताल कसरी चलिरह होला फेरि अर्को प्रश्न छ है। यो वी.पी अस्पताललाई चाहिँ तपाईँको एउटा क्लिनिकको रूपमा यिनीहरूले सञ्चालन गरिरहेछ, त्यो पनि छ है। एउटा छैन गरिब दुखीले लाइनमा गएर अपरेसन गरेर 6 महिना पर्खिनुपर्छ, होइन? अनि त्यहाँदेखि तपाईँको पैसा त हुने खानेले चाहिँ भरे भोलि नै हुने खाने अथवा त्यही माथि पहुँच होस् उसको, होइन, ठुलो बडा भन्नेले चाहिँ भरे भोलि नै पाउँ। अनि हुने खानेकै मात्रै देश हो त यो। त्यो बिमा भन्ने पोलिसी सरकारले किन ल्यायो, के को लागि ल्यायो, प्रश्न गर्न चाहन्छु। त्यो पोलिसी ल्यायो भने चलाउनै नसक्ने पोलिसी उहाँहरूले लिएको हो कि होइन? के भएर पैसा चाहिँ रोकेर राख्यो त? यो सबै कुरा चाहिँ वी.पी अस्पताललाई होइन एउटा खण्डहर बनाउनु पर्छ भन्ने खालको षड्यन्त्रले काम गरेको जस्तो मलाई लाग्छ। अब त्यहाँनिर चाहिँ तपाईँको होइन भाँडभैलो गर्न जानु नपरोस्, म चाहिँ त्यो भन्न चाहन्छु। त्यो त्यहाँको सिनेटको मेम्बर पनि हो म, बैठक कहिले राख्ने? स्वास्थ्य मन्त्रीले प्रश्न गर्न चाहन्छु, कहिले राख्ने बैठक?
हजुरको त हिजो चुनावको एजेन्डा पनि थियो होइन सर यो?
होइन थियो त, छ त भन्दैछु त, त्यहाँको सेनेट मेम्बर पनि हो म, बैठकै राख्दैन। यत्रो चाहिँ नि साढे तपाईँको चाहिँ 3 वर्ष भयो, एकचोटि बैठक राख्यो है, एकचोटि बैठक राख्यो, बैठकै बिना चलिरहेको छ, बैठकै बिना तपाईँको चाहिँ भवनहरू बनिरहेको छ, बैठकै बिना भइरहेको छ। त्यस्तो पनि हुन्छ, त्यसरी चल्छ। धरान उपमहानगरपालिकाभित्र छ, के छ कसो छ होइन, मेयरको भनाइ के छ, सम्पूर्ण जनप्रतिनिधिहरूको कार्यपालिकाको भनाइ के छ, धरान उपमहानगरपालिकाको मेरो मतलब होइन तपाईँको चाहिँ मेरो हुनुपर्छ भन्ने छैन, धरान उपमहानगरपालिकाको होइन के छ त, माग के छ त, यस्तो हुँदैछ है भनेर जानकारी दियो, निर्णय लेख्यो अरे माथि होइन, निर्णय लेख्यो। अब हामी त निर्णय कार्यान्वयन गराउने, त्यो निर्णय चाहिँ कसरी लेख्यो त्यस्तो खालको जे पाए त्यही गर्ने। त्यसले गर्दाखेरि यो खालको कुराको हामीले चाहिँ नि खुलेर भण्डाफोर गर्छौँ। अब तपाईँको चाहिँ नि यस्तो व्यथिति हुन्छ भने त्यहाँनिर धेरै मान्छेले दुःख पाउँछ, धेरै धेरै मान्छेले दुःख पाउँछ होइन। र यसलाई चाहिँ नि वी.पी अस्पताललाई एउटा स्वास्थ्य केन्द्रको रूपमा, सानो के अरे स्वास्थ्य चौकीको रूपमा है डिमोसन गर्दै डिग्रेड गर्दै झार्ने हो कि यसलाई चाहिँ व्यापक रूपमा अझै चाहिँ ठुलो बढाउने हो, यो पनि म प्रश्न गर्न चाहन्छु। पहिला भएको चाहिँ कोटा, एमबिबिएसको कोटा पनि घटाइदिएको छ होइन, पहिला जति पढाउन सक्थ्यो अहिले सिट घटाइदिएको छ। सबै कुरा तपाईँको चाहिँ बिमाबाट हुन थालिसकेपछि होइन तपाईँको चाहिँ के हो त भन्दाखेरि बिमा बोर्डले पैसा नदिएको कारणले गर्दाखेरि इन्कम पनि थोरै छ भन्ने छ। त्यसले गर्दाखेरि सबै कुराहरू त्यहाँको नेतृत्व, माथि बस्ने मान्छेहरू सबैजनाले जनताको स्वास्थ्य सेवा, त्यो पनि अलिकति गरिब दुखीको स्वास्थ्य सेवा, धनी मान्छे त धेरै बिराम पनि हुँदैन, त्यो बिराम भने त गरिब त हो होइन, गरिब दुखीको स्वास्थ्य सेवालाई चाहिँ सर्वोपरि ठानेर निर्णयहरू गर्नुपर्छ।
यो पुरानो अस्पतालको जग्गा चाहिँ नगरको मातहत
हामीलाई दियोस्, म यसपालि नै बजेट सुरु गर्छु, चर खन्नु जान्छु म।
होइन, नगरको मातहतमा ल्याउने भन्ने निर्णय अस्ति कार्यपालिकाले भयो, त्यसको पहल चाहिँ के भइरहेछ?
गऱ्यौँ त हामीले, त्यसको गऱ्यौँ त हामीले, कतिचोटि पठायौँ भनिराखेका छौँ होइन। हाम्रो आफ्नो चाहिँ तपाईँको धरान उपमहानगरपालिका मेरो कि मेरो भन्छ, यो त अघि भर्खर हाम्रो यता सरले भन्दै हुन्थ्यो होइन, सङ्घीयताको अभ्यास खोइ खोइ त सङ्घीयताको अभ्यास। धरान उपमहानगरपालिकाको बाटोमा हिलै हिलो हुन्छ, खाल्डामा चाहिँ मान्छे लडेर त्यहाँनिर घाइते भइरहेको हुन्छ। नजिकैको सर्दु खोलाबाट, सेउती खोलाबाट मिसगिटी लिएर लगाउँदाखेरि वन आइपुग्छ। गर्न खोजेको के हो है? अब उपरान्त कोही कसैले त्यसरी छेक्छ भने त्यही निकायलाई म पठाउँछु होइन। उता चाहिँ तपाईँको खेतबारी बगाइसक्यो, सहरभित्र खोला पुगिसक्यो होइन, जाली लगाउनु गयो चाहिँ तपाईँको चाहिँ त्यहाँनिर डोजर पठायो, वनले किन गरिस् भन्छ। वन कार्यालयले तपाईँको चाहिँ के अरे बनाइदिने हो त त्यो तटबन्धन है। यो कानुन त्यो कानुन, हामीलाई चाहिँ जिम्मेवारी धेरै दियो है, र जनतासँग दिन रात सँगै बसै भन्ने जिम्मेवारी दियो, दायित्व दियो, तर अधिकार दिएन क्या। समस्या त यहाँ छ नि त होइन। बारी खनेर चाहिँ देखा भन्छ, न कोदालो दिन्छ, न कुटो दिन्छ, न बेल्चा दिन्छ, न गैँती दिन्छ। खनेर देखाउने केले? नङ्ग्राले, दाँतले कि केले खन्ने मैले? खन्ने मैले केले होइन? जनतासँग दिन रात बस्ने मान्छे हो नि स्थानीय सरकार हामी त होइन। ए बगायो है हामीलाई, ल है हजुर भन्नुहुन्छ, कराउनुहुन्छ, ए गयो भरे तपाईँको चाहिँ एउटा ढुङ्गा टिप्दैन तिर तिर सिटी बजाउँदै आइपुग्छ वनको कार्यालय। यस्तो पनि हुन्छ। धेरै धेरै तपाईँको चाहिँ समस्या छ। सङ्घीयता त सह पनि छैन यहाँ, के छ सबै कुरा होइन, कन्ट्रोल गरेर सबै माथिकोले राखिरहेको छ। अनि खालि जीव हजुर भन्नु जानुपर्ने सिंहदरबार, हामी सिंहदरबार हजुर हजुर खानेपानीको लागि कति धाए तपाईँलाई थाहा छ कि छैन? थाहा छ नि। पैसा लगाइदिएको चाहिँ 4 करोड, 4 करोडले सप्तकोशीको पानी आउँछ? चाहिँदैन मलाई भनिदिएको मैले। यी चिजहरू छन्, त्यसले गर्दाखेरि यी कुराहरू छन्। सबैजनालाई मैले त्यो भन्न चाहेँ। र अरू केही प्रश्नहरू छ भने
हुन्छ।
छैन है?
मेरो चाहिँ छैन। अब
मेयर साहब, अनि भरे 4 बजे पनि आन्दोलन भइरहेछ यही विषयमा होइन, पार्टीगत रूपमा पनि भइरहेछ, उहाँहरूले गर्नुहुन्छ।
भइरहेछ भइरहेछ।
हजुर, हजुर पनि उपस्थित हुनुहुन्छ कि हुँदैन त्यहाँ त्यही उसमा त्यो यही विषयमा भएको हुनाले
कहाँ होइन, किन नहुनु, म त आन्दोलनमा भइसकेँ भन्दैछु त यहाँ होइन है। म त्यहाँ के अरे फिजिकली देखाइ पर्नुपर्छ भन्ने कुराहरू हुँदैन। यहाँ मेरो बजेट बनाउनु पर्ने बैठक दिनभरि छ, तर अब आन्दोलन सुरु भयो,
बजेट अब बन्छ सर धरान उपमहानगरको?
अब बनाउँदैछौँ। आज बैठक राखेको छु मैले 3 बजीतिर।
यो नगर अस्पताल नहुनुमा चाहिँ प्रदेशमा रहनुहुने उहाँ सांसदज्यूहरूको पनि
तपाईँहरू के?
उहाँहरूको त काम हुनु पर्यो नि त, हाम्रो चाहिँ नि के अरे उसको हुनु पर्यो, के अरे माथि हाम्रो अशोक राईको हुनु पर्यो होइन। सबै कुरा मेयरले गर्ने भने उहाँहरू किन चुनाव लड्यो? प्रश्न गर्न चाहन्छु, सबै कुरा मेयरले गर्ने हो भने होइन, यस्ता कुराहरूमा चुनाव किन लडेको उहाँ? मलाई नै त्यो पद सबै दिँदा दिइहाल्दा भइहाल्थ्यो होइन। दुई चारवटा पद लिएर बस्न मिल्ने भने यहाँ चाहिँ नै होइन लगाएको हुन्छ नि प्रहरीले, खुकुरी तारा के के त्यस्तो लगाएर बस्छु म पनि। होइन भने काम गर्नु पर्यो नि त यस्तो कुराहरू हुँदाखेरि। अशोक दाई बोल्नु पर्यो होला, रमेश दाई बोल्नु पर्यो होला, विजय दाई बोल्नु पर्यो होला होइन। नबस्ने नबोल्ने त्यो पनि भन्न चाहन्छु र उहाँहरूले पनि बोल्नुपर्छ। अब म त अब आजदेखि आन्दोलनमा उत्रेँ, उहाँहरू पनि आउनु पर्यो सबैजना।
अब बीबी क्याम्पको मातहतमा रहेको त्यो जग्गा जुन छ नि मेयर साहब, अब यता होइन स्थानीय सरकार अर्थात् नगर अस्पतालको रूपमा फिर्ता गराउनको लागि हजुर, फिर्ता गराउनको लागि चाहिँ के कस्तो पहल गर्नुहुन्छ हजुर?
मलाई दियो भने म अहिले नै तपाईँको सुरु गर्छु, शिलान्यास गरिहाल्छु। त्यो त मैले अब माथि भनिरहेको छु। अब मैले भनेको त्यही, अब यो कुर्सीले मलाई रोकेको छ क्या, नत्र म त खतरा आन्दोलनकारी हो हेर्नुहोस् होइन। यतिखेर त म त के के गोलो भएर मट्याङ्ग्रा जस्तो उफ्रिन्थेँ। अब तर यहाँ त्यस्तो गर्नु मिलेन मैले होइन। त्यसले गर्दाखेरि पदले रोकिरहेछ क्या। मैले यहाँ भनेको पत्र लेख्ने हो यसरी होइन, एउटा राम्रो तरिकाले पत्र लेख्ने होला नि त मेरो काम होइन। आन्दोलनमा चाहिँ तपाईँको फर्स्ट म्यान भएर कुदिने त होइन होला यो पदमा बसेको मान्छे। त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि मैले चाहिँ दिनुपर्ने कुराहरू सबै मैले उहाँहरूलाई दिइसकेको छु, पठाइसकेको छु। तर उहाँहरूले स्वास्थ्य मन्त्रीज्यूलाई पनि मैले भनेको छु होइन, अस्ति जाँदा खोइ कता जानुभएको थियो, सिंहदरबार अब सधैँभरि गइराख्ने मान्छे पनि होइन म, होइन? सालमा एकचोटि दुईचोटि त म जानैपर्छ, पदीय दायित्व हो मेरो। फेरि सालमा एकचोटि पनि गएन भने चाहिँ फेरि मलाई दोष आउँछ कि यो गएन आएन भन्छ। त्यतिखेर पनि मैले पत्र लेखेको छु, होइन? हामीले पठाएको पत्र सिरियसली पढ्नुभयो, होइन? ए आएछ भनेर यसो फाल्ने होइन, होइन? के लेखेको छ भनेर हेर्नु पऱ्यो नि त। त्यतिखेर पनि हामीले भनेको छौँ सबै। अनि सिटी अस्पताल बनाउनु पनि नदिने, अनि वी.पी. अस्पतालमा चाहिँ नि हामीले हाम्रो अस्पताल हो भन्नु पनि नपाउने हो भनेदेखि चाहिँ फेरि होइन त्यसको चाहिँ नि हुँदैन, हामीले अब्जेक्सन गर्नुपर्छ है त। हस्, thank you so much.
Sir, यो धरान उपमहानगरपालिका चाहिँ जहिले झगडाको अखडा जस्तो बनेको छ, यसमा चाहिँ यो किन यस्तो बनिरहेको?
हजुर, होइन यस्तो
हजुरको रोल नपुगेको हो कि अथवा
छ। अब यहाँ तपाईँलाई एउटा कुरा भन्छु म, राम्रो प्रश्न गर्नुभयो। हर्क साम्पाङ भन्ने मान्छे इमान्दार भएको कारणले गर्दा समस्या आएको कुरा बुझ्नुभयो नि। तपाईँ इमान्दार बन्नुहोस्, तपाईँ एक्लो हुनुहुन्छ। इमान्दार मान्छे है, सत्य बोल्ने मान्छे, राम्रो काम गर्छु, थितिको शासन चलाउँछु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न, घुस खान्न, घुस खान दिन्न, होइन, कमिसनको खेल हुँदैन, हुनु दिन्न भन्ने किसिमले चाहिँ नि अडान लिएको कारणले, होइन, र काम गर्नुपर्छ भनेर चाहिँ काम गर्न खोजेको कारणले हर्क साम्पाङमा दुईटा समस्या छ। एउटा छ ऊ इमान्दार छ, अर्को छ ऊ काम गर्न चाहन्छ, होइन। बजेट नहुँदाखेरि पनि अनेक मान्छेलाई चाहिँ नि मैले हात जोडेर हुन्छ कि कन्भिन्स गरेर विकासहरू गरिरहेको छौँ छैन। श्रम संस्कृति पार्क त्यसको एउटा राम्रो नमुना हो, कोकाको प्रोजेक्ट राम्रो नमुना हो, खोलाभरि बनेका ट्याङ्कीहरू राम्रो नमुना हुन्, होइन। त्यसको लागि मैले कहाँ यहाँको पैसा त छँदै त छैन, होइन। त्यसले गर्दाखेरि पैसै बिना पनि विकास गर्न खोज्ने, होइन। मैले दुईटा भने दुईटा समस्या हो क्या धरानको। एउटा कुरा प्रमुख यसरी आयो जो चाहिँ इमान्दार बन्न खोज्छ, अर्को कुरा जो चाहिँ काम गर्न खोज्छ। यहाँ म कामचोर हुने भने नि, होइन, मैले पनि हुँदैन पैसा छैन रहेछ भनेर बाना बनाएर बस्ने हो भने समस्या आउँदैन थियो, होइन। अस्ति मैले चाहिँ त्यत्रो त्यत्रो तपाईँ 5-6 करोडको 10 करोडको पुलहरू बचाइदिएँ मात्र 2-3 लाखको जालीमा, होइन। त्यो भत्किनु दिएको भए मैले, होइन, त्यसमा मैले अब्जस पाउँथेँ त पाउँदैन थिएँ नि त। यो प्रोएक्टिभ भएर काम गर्दाखेरि पनि समस्या आएको छ।
तपाईँ इमान्दार हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न, यो चाहिँ एक खालको हो नि, तर प्रक्रियालाई विधिलाई चाहिँ मान्नुहुन्न भन्ने एउटा तपाईँलाई
त्यही त समस्या भयो त यहाँ। प्रक्रिया र विधि भनेको के हो त्यही मैले नबुझेको क्या।
हजुर यो संविधान अनुसार मेयर बन्नु भएको हो नि,
होइन, तपाईँले यता सुन्नुहोस्, के बुझ्नुहोस् भने नि, प्रक्रिया र विधि नमान्ने भन्ने कहाँ छ र? मैले पहिलो दिन खाएको शपथले नै त्यो भन्छ, होइन।
हजुर हो नि होइन?
तर सुन्नुहोस्, प्रक्रिया यस्तो हुनु भएन कि सानो बाढीले हाम्रो पुल भत्केर जाओस्, यस्तो प्रक्रिया हुनु भएन। म त्यस्तो प्रक्रिया चाहिँदैन मलाई, होइन है। सुन्नु, मैले श्रमदान गराएर मात्रै कतिवटा धनकुटे रोडको एउटा पुल काट के भन्छ अरे, सेउतीको अर्को, बगरकोटको अर्को दुईटा, तलको के भन्छ अरे 17को तीनटा त पुल बचाएको छु, होइन, ठकुरी, होइन। प्रक्रिया पर्खिराखेको भए, होइन, त्यो पुलहरू भत्किन्थ्यो। त्यसले गर्दाखेरि म भन्दैछु तपाईँहरूलाई, प्रक्रिया सबै नमान्ने भन्ने होइन, तर कतिपय चाहिँ प्रक्रियाभन्दा अगाडि गएर पनि काम गर्नुपर्छ क्या। अब यहाँ मान्छे मर्न आँटेको छ, उसलाई बचाउनु ठुलो कि कागज र बैठक बस्नु ठुलो त, होइन? आगो जलिरहेछ, होइन, पुरा घर जलिरहेछ, होइन, त्यसमा त दमकल लिएर कुद्नुपर्छ कि हामी यहाँ कार्यपालिका बैठक बोलाउनु मैले विपदको, है, जहाँ चाहिँ 50 जना मान्छे फसेर बसेको छ, त्यस्तो भवनमा आग लागि भयो। अब प्रक्रिया हेर्दै जाँदा त मैले त्यहाँ त बैठक बस्नु पर्यो होला, होइन, बजेट छुटाउनु पर्यो होला, अनि 50 जना मान्छेलाई चाहिँ डढेर कोइला खरानी भएको मैले हेरिराख्नु, यस्ता खालको प्रक्रियाहरूलाई म मान्दिनँ। जुन कुराले जीवनको रक्षा गर्दैन, जुन कुराले जनताको सेवा सुविधालाई ग्यारेन्टी गर्दैन, जुन कुराले जनताको जीवनसँग खेलवाड गर्न खोज्छ, त्यस्तो कुराको म बर्खिलाप हो। त्यस्तो कुराको बर्खिलाप हुँदाखेरि मैले प्रक्रिया मिचेको, कानुन मिचेको ठहर्छ भने म कानुन मिचेकै सही ल, मिच्छु नै त्यस्तो कानुन चाहिँ। म
भोलि यही विषयले चाहिँ हजुरलाई अप्ठ्यारो पर्यो भने नि
अप्ठ्यारो पऱ्यो भने परोस् न त्यस्ता नाथे कानुन त, होइन। त्यो हामीलाई चाहिँ जीवन, जनताको जीवन बचाउँछु भन्दा बचाउनु नदिने कानुन त चाहिँदैन यो देशमा। हेर्नुहोस्, पहिला राणाकालमा के थियो कानुन? तपाईँले यसरी प्रश्न गर्दा तपाईँलाई मैले अघि पुलिस लगाएर घोक्रे ठ्याक गर्थेँ, त्यो कानुनै थियो।
त्यो फेर्नको लागि
सुन्नु न, त्यो कानुनै थियो, होइन?
हो कि भन्नु न? पञ्चायतकालमा के थियो? चार पाँचजना मान्छे बसेर चाहिँ नि फरक मतको होइन चाहिँ नि कुरा गर्यो भने त्यसलाई पक्रिहाल्ने, घोक्रे ठ्याक लगाइहाल्ने। अहिले अब जनताको जीवन बचाउँछु भन्दाखेरि होइन रोक्ने कानुन जुन छ, यो कानुनलाई च्यात्नका लागि हामी अगाडि बढिसकेका छौँ, बिस्तारै देख्नुहुन्छ है।
यसको लागि तपाईँ के पार्टी खोल्नुहुन्छ सर? अब यो त चेन्ज गर्नु पर्यो, राणा शासन फाल्नको लागि पनि त।
अब त्यो अहिले भन्दिनँ, यो के अरे यो सुन्नु न, यो कुर्सीमा बसेर त्यो पार्टीको कुरा गर्ने इजाजत छैन। हाम्रो पार्टी भनेको चाहिँ यो के अरे गेटदेखि बाहिर हो, पार्टीको झन्डा, पार्टीको कुरा।
तपाईँलाई त काम गर्नु अप्ठ्यारो भयो नि त सर, काम गर्नु अप्ठ्यारो भइसकेपछि।
त्यसको लागि चाहिँ म पछि भन्छु ल।